अति गर्नु, अतिचार नगर्नु, अतिचार भयो रविमाथि।
त्यसो यो उच्च अदालत जानुभयो रवि लामिछाने, अब यसले के अर्थ राख्छ
जानु हजुर, धरौटी अधिकतम भएको हुनाले उहाँलाई कुनै पनि प्रमाणित ठोस प्रमाण नभएको हुनाले चाहिँ त्यो धरौटी पनि बढी हो भनेर उहाँले साधारण हाजिरमा छुन्न सक्नुहुन्छ।
बिना त्यो सम्माना त्यो
त्यो सम्भावना न्यायसङ्गत भयो भने त्यो हुन सक्छ, तर बुटवलमा 1 करोड भनेको टु मच भयो। रविको यो मुद्दामा राज्यले चाहिँ दमन गरेको भन्ने कुरा त्यही प्रश्न हुन्छ। यो इतिहासमै, यो देशको नेपालको इतिहासमा यति धेरै यस्तो क्रूर तरिकाले चाहिँ कैचलाई पनि बिगोको धरौटी थिएन कि।
आज उच्च अदालत जानुभयो
22 करोड बिगो हुनेलाई 10 लाख, 3 करोड बिगो हुनेलाई 1 करोड, यस्तो पनि हुन्छ। जीलाई चाहिँ खेदेको हो, खेद गरेको
होइन, न्यायिक हिसाबमा पनि शत्रु लाग्छ कसरी त त्यो सम्भव हुन्छ त्यस्तो?
लाग्यो हो यो, किनभने निष्पक्ष नभएको हुनाले लागे। 3 दिन 4 दिनदेखि बयान गरेर अन्तिम दिनमा चाहिँ 6 बजाउनु पनि नियोजित हो।
सबैजी स्वागत छ यता।
धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। जन हजुरले कुरा पनि उठाइरहनु भएको छ र एउटा कानुनकर्मी, कानुनको विद्यार्थी भएको नाताले पनि एउटा प्रश्न बुझाउन पनि सक्नुहुन्छ जनतालाई। यो विषय अलिकति नयाँ नै देख्दो देखियो, जसमा रवि लामिछाने सहकारी प्रकरण र पोखरादेखि काठमाडौँ हुँदै रूपन्देहीबाट फेरि पोखरा गएर उच्च अदालतमा आज उहाँले दिएको निवेदन, जसमा हजुर पोखराकै एउटा कानुनकर्मी र त्यहाँको वास्तविकता कुरा थाहा पाउनु भएको नाताले पनि एउटा रोचक हुनसक्छ कुराकानी आजको। उहाँले आज बढी धरोटी भयो, जबकि रूपन्देहीमा 1 करोड हुनु भनेको बढी हो भन्ने हिसाबमा उहाँको कानुनकर्मीको सल्लाह बमोजिमै होला सायद उहाँ रातारात पोखरा पुगेर आज उच्च अदालत जानुभयो। यसले के देखाउँछ? यो कतिको कानुन त अगाडि बढ्ने कुरा मानिन्छ र यो धरौटी बढी भन्ने कुरा चाहिँ हुन त पोखरादेखि नै बढ्दै आइरहेको छ धरौटी। एक हिसाबमा धेरैले बहस गरेका छन्, पूर्व न्यायाधीशदेखि लिएर सारा यसका विज्ञहरूले पनि। अब हजुर पनि यसको एउटा चर्चित व्यक्ति भएको हुनाले भनिदिनुहोस् त, के उच्च अदालत जानुले वास्तविकता होला त?
धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँले पोखराको कुरा उठाउनुभयो। आज रविजी हिजो सुप्रिमबाट फेरि पोखरा जानुभएको हुनाले हो, सुरुबाट नै बढी नै भएको हो। मैले अस्ति नै पनि भनिसकेकी थिएँ, किनकि रविलाई एउटा प्रत्यक्ष संलग्न नभएको, सदस्य नभएको, सञ्चालक नभएको, त्यहाँबाट प्रत्यक्ष ऋण नलिएको अवस्थामा पनि गोर्खा मिडियासँग जोडेर जुन एउटा सरकारतर्फबाट एउटा मुद्दा जोडिएको क्रममा मलाई ठिकै छ मुद्दा लाग्यो भने म बयान दिन्छु, सहयोग गर्छु भनेर रविजी आफै उपस्थित हुनुभयो, त्यसलाई सहयोग गर्नुभयो, सघाउनु भयो। 84 दिनसम्म संसदीय समितिले नै प्रतिवेदन पेश गरिसकेपछि पनि रविजीलाई अधिकतमभन्दा अधिकतम हिरासतमा पनि राखिएको अवस्था थियो। र कास्कीकै धरोटीमा पनि कस्तो भयो भन्दाखेरि जुन 3 करोड 27 लाखको बिगो थियो, अब उहाँ जोडिएको प्रत्यक्ष भोलि उच्च तहमा जाँदै जाँदा प्रमाण भेटिँदा उहाँ निर्दोष हुन सक्नुहोला, तर पनि अहिले लागेको बिगोको हिसाबमा 3 करोड 27 लाखको हिसाबले गर्दाखेरि पनि त कस्तो हुन्छ भन्दाखेरि 1 करोड बराबर नर्मली 8-10% को लेभलमा हुँदाखेरि पनि हो भने त ल 1 करोडको 10 लाख लिए पनि 3 करोडको 30 लाख लिएर बाँकी 27 लाखको 2 लाख बढी नै लिएर 32-35 लाखभित्रमा अधिकतम रविलाई न्यायालयले कानुनले सपोर्ट नगरेर एउटा अधिकतम तिमी एउटा यस्तो मान्छे हो भनेर नजिर बसाल्न अधिकतम हाइएस्टै लिए पनि 30-32 लाख लिनुपर्ने ठाउँमा डबल चाहिँ कास्की जिल्लामा नै भएको हो।
10, 8-10 लाख त्यहाँदेखि सुरुवात भएको हो।
त्यहाँदेखि नै सुरुवात चाहिँ भएको हो। तर पनि कस्तो भयो भन्दा अब something is better than nothing भने जस्तै अब हामीलाई चाहिँ पहिला लामो समयसम्म हिरासतमा राखिरहँदाखेरि कमसेकम केही ग्यारेन्टी राखेर भए पनि आफू बाहिर आएर आफ्नो मुद्दाहरूलाई पूर्वपक्ष गर्न आफूले गर्न पाउनुभयो भन्ने तरिकाले हामीले त्यसलाई चाहिँ ग्यारेन्टी भनेको एउटा तिम्रो नाउँमा यसरी मुद्दा चल्यो, विविध त्यो अब सहकारी सङ्गठित अपराध भनेर तिम्रा विविध पक्षमा विविध विषयमा तिमीलाई मुद्दा चल्यो र अन्तिम किनारा नलागिन्जेलसम्मलाई केही जमानत भनेर राखेकोलाई नै हामीले पोजिटिभ लियौँ। तर त्यस्तै गर्दाखेरि अब काठमाडौँमा पनि अधिकतम नै भयो, डबलै डबल जस्तो भयो। त्यसै हिसाबमा अनि हिजोको सुप्रिमको पनि एकदम बढी भयो। यस्तो भयो कि रविजीलाई चाहिँ अधिकतमभन्दा अधिकतम दिइयो।
1 करोड त अब धरौटी नै लियो क्या उहाँ रूपन्देहीमा, त्यसैको हिसाबबाट उहाँ जानुभयो उच्च अदालत।
हजुर हजुर हजुर। संसदीय छानबिन समितिमा सूर्य थापाजीले र सुप्रिम नै के अहिले आज म सुप्रिमको मात्रै कुरा गर्छु। सुप्रिमको मात्रै कुरा गर्दाखेरि त्यहाँको अध्यक्षले सागर केसी समथिङ केले रोशनीलाई कसको नाममा भौचर भएर भन्दा त्यो 1 करोड 96 लाखको रवि लामिछाने लेखिदेऊ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि मैले भौचरमा मात्रै रवि लामिछाने भनेर लेखिदिएँ, तर रवि लामिछानेको ठेगाना बुटबल 11 छ भनेर भन्ने कुरा त्यो संसदीय समितिको प्रतिवेदन पनि आएको छ। र सूर्य थापाजीले पनि हामीले बुटबल 11 को रवि लामिछाने हो, ऊ रवि लामिछाने जुन अहिलेको राजसभाको गृह सभापति, पूर्व गृहमन्त्री रवि लामिछाने, उहाँको जन्मस्थानको उहाँको नागरिकतासँग म्याच भएन, बुटबल 11 को रवि लामिछाने रहेछन् भनेर सूर्य थापाजीले भन्नुभएको छ भने रोशनीलाई चाहिँ त्यहाँको अध्यक्षले यदि उस नाम कसको राखिदिउँ भन्दा रवि लामिछाने राखिदियो भनेर रवि लामिछाने बुटबल 11 भनेर 1 करोड 96 लाख भौचर भरेकोलाई पनि आज बिगोको रूपमा लिएको थियो सुप्रिम सहकारीले, होइन?
सभापति रवि लामिछाने होइन।
त्यो त्यसरी लिँदाखेरि पनि त्यति धेरै बिगो मागियो। त्यो भनेको त एकदम एकदम अराजक। यो नेपालको संविधान कानुन दुईटा तरिकाले परिचालित भयो।
हो, यही जोड्छु क्या, राजनीतिक प्रतिशोध भन्ने कुरा छुट्टै छ भनिरहन्छ, चेन्ज भइरहेको छ होइन सत्ता संसदीय अञ्चलमा, तर अदालती प्रक्रिया र न्यायिक निर्णयमा पनि यो किसिमको हजुर के यहाँ नियम कानुनमा पनि कानुन पनि विभिन्न फरक हुन्छ अथवा जुनसुकै पनि धरोटी जति पनि राख्न सकिन्छ, कुनै सीमा भन्ने हुँदैन भन्ने कुरा त हामी आम लेमेन व्यक्तिहरू त अचम्मको कुरा भयो नि त।
हजुर हो नि, शक्ति र सास कहिले पनि हो।
यो कुरा के हो त, किन बढी धरोटी भनिँदैछ अहिले?
यो पनि के हो भन्दाखेरि देशमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई आफ्नो आफ्नै मातहतमा नगइकन राज्यमा रहेको शक्ति प्रदर्शन गरेर शक्तिमा पावरमा रहेको ले व्यवस्थापिकाले न्यायपालिकालाई कब्जामा गरेर त्यहाँ चाहिँ यो एउटा पावरले खेलेको भन्छु म। अहिले चाहिँ यो न्याय दुई तरिकाले भएको छ, दुई तरिकाको न्याय भएको छ। जस्तै भनौँ न 16 करोड 22 करोड बिगो हुने जुन प्रत्यक्ष सहकारीमा सञ्चालक प्रत्यक्ष जोडिएको त्यहीँको कार्य समितिभित्रकोलाई 22 करोड बिगो हुनेलाई 10 लाख, 3 करोड बिगो हुनेलाई 1 करोड,
यही कुरा उठाइएको छ कि खासमा?
यस्तो पनि हुन्छ। यो अत्याचार भयो भनिन्छ, ठिकै छ, बरु ऋण लागोस् दिन नलागोस्। आज शक्ति र सास कसैको पनि सधैँ रही अजम्बरी हुँदैन, होइन? आज रविजीलाई ऋणै लागे पनि रविजीलाई धेरैजनाको आशीर्वादहरू पनि मैले माहौलहरूमा देखिरहेको छु, ऋण लागे पनि दिन नलागोस् होइन भनिन्छ। तर अहिले रविजीलाई चाहिँ खेदेको हो, खेद गरेको
होइन, न्यायिक हिसाबमा पनि शत्रु लाग्छ कसरी त त्यो सम्भव हुन्छ त्यस्तो?
लाग्यो हो यो, किनभने निष्पक्ष नभएको हुनाले लागे। निष्पक्ष कानुनको पाटालाई पल्टाएको भए र त्यही अनुसारको जस्तै 3 करोडको मानौँ ल 1 करोड 96 लाख पनि अहिले प्रमाण नदेखिए तापनि 1 करोड 96 लाखलाई पनि बिगोकै रूपमा प्लस गरे पनि ल मानौँ 30-32 लाख लिएको भए ल राज्य लागेन र रबिलाई शत्रु लागेन, रबिलाई त्यहाँ पहुँचको पावरको सेटिङ कुरा भएन भन्ने कुरामा हामी 32-35 लाख तिर्न परे पनि बरु यो चाहिँ बिगो बराबरको केही पर्सेन्ट लिएको हो। अब भोलि अन्तिम फैसला हुँदा हामी माथिल्लो निकायमा जाँदै गर्दा प्रमाणलाई लास्टमा प्रमाण जुटाउँदा जाँदा रवि निर्दोष हुनुहुन्छ भन्ने तरिकाले हामी 30-32 पनि बरु ओके थियौँ कि ल मानौँ कानुनले लिएको सबैलाई लिएको जति लिउन्। तर कस्तो गरियो भन्दा 3 दिन 4 दिनदेखि बयान गरियो, जबकि पोखरामा हिरासतमा हुँदा पनि रविजी बुटबलमा गएर पनि बयान दिनुभएको थियो। तर अन्तिममा आदेश गर्दा के गर्यो, रविजीलाई जुन बिहान 9 बजेबाट बेलुका 8 बजेसम्म लगातार लिएका बयानहरू थिए, ती बयानहरूमा उहाँले दिएका इन्कारी बयान, उहाँले म यस्तो यस्तो हो यसरी हो भनेर उहाँले पेस गरेका प्रमाणहरू यी कसैको पनि केही पनि गरिएन, जस्ट अधिकतम बिगो। यो चाहिँ अतिचारै भएको छ।
होइन, यहाँ एउटा प्रश्न उठाएको छ क्या, अब रवि समर्थक व्यक्तिहरू, राजसभाका व्यक्तिहरूले जस्तै पोखरा र काठमाडौँको धरोटीलाई चाहिँ न्याय मरेको छैन भन्ने, रूपन्देहीको धरोटीले चाहिँ न्याय मऱ्यो भन्ने भन्ने प्रश्न छ। यो कुरालाई यो कस्तो, यो कसरी यस्तो प्रसङ्ग आयो त?
त्यो कस्तो भन्दा हजुर यो कस्तो भन्दा यो कस्तो भयो भन्दाखेरि कास्कीमा सम्पत्ति शुद्धिकरण पनि लगाएको, सङ्गठित अपराध पनि लगाएको, सहकारीको पनि लगाएको, तिनवटा तिनवटा गरेको भएर अब यो लामो तरिकाले अनुसन्धान भएको भएर एउटा राज्यको निकायको भएर एउटा अधिक जटिल तरिकाले लिएको सम्पत्ति शुद्धिकरण पनि भनेपछि त उहाँको सबै सम्पत्ति, श्रीमतीको श्रीमानको सबै उहाँका घर सम्पत्ति सबै राखेको हुनाले त्यो खोज्यो होला, अब केही धरोटियो भन्ने तरिकाले गइयो, धेरै लागे पनि।
जटिल मानिएको छ।
तर बुटबलमा 1 करोड भनेको टु मच भयो, अति गर्नु अतिचार नगर्नु अतिचार भयो रविमाथि। यो इतिहासमै, यो देशको नेपालको इतिहासमा यति धेरै यस्तो क्रूर तरिकाले चाहिँ कसैलाई पनि बिगोको धरौटी थिएन के।
तर त्यहाँ चाहिँ नि प्रायः सधैँ बयानको क्रममा रात दिन प्रहरी के अरे परिवारकै जिम्मा त लगाइएको थियो नि त, न्याय त त्यहाँ दिएको थियो नि।
हो, हामीले नि परिवारको जिम्मा त कस्तो भन्दा उहाँ धरौटीमा छुटेको, उहाँले राज्यलाई सघाएको, जस्तै कास्कीबाट छोडेपछि पनि उहाँ तुरुन्त काठमाडौँमा पनि आफै हाजिर हुन आउनुभएको, काठमाडौँमा हिरासतमै राखे पनि फेरि तुरुन्त उहाँ जानुभएको हिसाबले उहाँको त्यो सहयोग गरेपछि त कानुनले दिएको छ। उसको व्यवहारहरू, चालचलन, उसका ती अवस्थाबाट पनि के अरे सजायमा होस् या पछि त्यो अलिकति कम हुने भन्ने त कानुनमै लेखेको छ नि त, हैन? जस्तै पटक्की बार बार गल्ती गर्नेलाई बढी हुन्छ भने पहिलो पटक परेका, आत्मसमर्पण गरेका, अदालतमा आफै आत्मसमर्पण गरेकाहरूलाई केही कमी भन्ने त एउटा कानुनमा लेखिएको छ नि त। त्यो हिसाबले त उहाँ काठमाडौँबाट, पोखराबाट छुटेपछि आफै काठमाडौँमा हाजिर हुन आउनुभयो, काठमाडौँबाट आफै बुटवल जानुभयो। त्यो हिसाबले चाहिँ परिवारको जिम्मा लगाउनु एउटा प्लस पोइन्ट हो। त्यो परिवारको जिम्मा लगाउनु भयो, ठिकै छ, राम्रो हो, त्यो हुनु पर्थ्यो। पोखरामा, काठमाडौँमा पनि हुन पर्थ्यो, किनकि 84 84 दिन राखेर उहाँले चाहिँ म राज्यलाई सघाउँछु, मेरो लागि परिस्थिति सघाउँछु भनेपछि त्यो हुनु पर्थ्यो। तर काठमाडौँमा चाहिँ भएन, होइन, भएन। अब यो केन्द्रित भएको भएर यहाँ चाहिँ शक्तिले पनि अलिकति उहाँलाई दमन गरेको हुनाले नभएको हो, म भन्छु, ठोकेरै भन्छु।
धरौटीमा बढी हुन सक्थ्यो
धरौटी पनि बढी अथवा काठमाडौँमा हिरासतमा राखेको शक्तिले पनि गरेको हो उहाँमाथि।
के?
सुप्रिममा चाहिँ अब तपाईँ हाजिरमा आउनु भने पनि, जबकि यस्तो बेलामा धरौटी बेलुका 6 बजे जस्तै ब्याङ्क पनि बन्द हुने, कोही कार्यालय पनि बन्द हुने अवस्था, त्यति 6 बजे आउन किन पर्थ्यो? हिजो 4 बजेदेखि 3 दिनदेखि बयान गरेको, जबकि रविका बयानको केही पनि कहीँ पनि पालना गरिएको छैन। अहिलेसम्मको आदेशमा रविले प्रमाण गरेका, पेश गरेका प्रमाणहरू, रविले दिएका इन्कारी बयानहरू, रविले गरेका प्रमाणहरूको केही पनि कहीँ पनि 84 दिन लागेर बयान लिएर देश घुमायो, तर त्यो उहाँले गरेको प्रमाणको आधारमा उहाँलाई अलिकति न्यूनतम हुने, उहाँलाई त्यो हुने केही पनि काम गरेको छैन। जस्ट अधिकतमभन्दा अधिकतम धरौटी राखिएको छ। र बेलुका 6 बजे जब अब कार्यालय बन्द हुने अवस्था, ब्याङ्कहरू भए पनि ल के अरे अब नपुगेको लिन पर्ने होला, के हुने हुन्छ, त्यस्तो अवस्थामा एकछिन त मलाई पनि एकदम अब त्यो तनाव भइरहेको थियो होइन। त्यो देख्दा म 4 बजेदेखि 5सम्ममा आउँछ कि भन्ने वेटिङमा थियौँ, गर्दा गर्दै 6 बज्यो, रात पर्यो, अब ल बत्ती गयो, यो भयो, मान्छे तितर बितर हुने, अँध्यारो हुने त्यस्तो अवस्था। त्यो पनि एकदम गलत निर्णय हो, गलत तरिका हो, त्यो पनि राम्रो होइन।
त्यो नियोजित थियो त्यहाँ त्यसो भए।
11 बजेदेखि 10 बजेदेखि 4 बजेसम्म हुँदै हुँदै 4:30 5सम्म लगातारमा केही समय अलिकति जानु प्रक्रियागत हो। 3 दिन 4 दिनदेखि बयान गरेर अन्तिम दिनमा चाहिँ 6 बजाउनु पनि नियोजित हो। यो चाहिँ राम्रो होइन, यति धेरै गर्नु हुँदैन। रविमाथि चाहिँ धेरै उस लागिराखेको।
अब यहाँ भन्छन् नि मान्छेले धरौटी विरोध गर्ने र राजनीतिक प्रतिशोधको आधारमा विरोध र समर्थन गर्ने कुराको यहाँ भिडन्त छ नि त अहिले होइन, यही विषयमा।
हजुर हो।
जसमा विरोध गर्नेहरूको कुरा के छ भन्दा धरौटी भनेको त एउटा चाहिँ नै यो पूर्णतः निर्दोष भनिएको छैन, पर्सि उहाँलाई अझै पनि जेल हाल्न सकिन्छ, उहाँ दोषी ठहर हुन सक्नुहुन्छ, यो किन राजसभाका समर्थित व्यक्तिहरू र पार्टीका कार्यकर्ताहरू किन अहिले खुसियाली मनाउने भन्ने किसिमको कुरा गरेका छन्। यो कुरा एक किसिममा हेर्दा राम्रो हो कि क्या हो भन्ने पनि जनता छ नि त होइन।
अब यस्तो धरौटी भनेको जमानत हो, केही ग्यारेन्टी हो, त्यही भएर चाहिँ भोलि उहाँ निर्दोष हुन नि सक्नुहुन्छ। यसरी राज्य लाग्यो भने दोषी बनाउन सक्छन् होइन। निष्पक्ष भयो भने निर्दोष हुनुहुन्छ, किनकि कुनै पनि प्रमाण ठोस भित्र लानुपर्ने आधारै छैन।
तर न्याय त मर्दैन होला नि त, फेरि वास्तविकता हुँदैन न्यायमा।
न्याय मर्नु हुँदैन, तर अहिले न्याय मरिरहेको छ।
अनि राज्य अथवा जेल आए पनि न्याय कानुन त समान होला नि त।
राज्यले अलिकति चाहिँ कानुनलाई चाहिँ शक्तिको भरमा चाहिँ गरिरहेको छ। अब म तपाईँले भन्दाखेरि एउटा उदाहरणकै रूपमा लिनुपर्दा मैले फेरि आज पनि म कास्की जिल्लाको मान्छे भएको भएर मैले कोट्याउन मैले जरुरी देखेँ। कास्की जिल्लामा सूर्यदर्शन सहकारी जुन थियो, त्यहाँ सूर्यदर्शन सहकारी संस्थाका पीडित सङ्घर्ष समिति हुनुहुन्थ्यो नि, जो उहाँहरू के हुनुहुन्थ्यो भन्दा सूर्यदर्शन सहकारीमा खातै नभएको मान्छे पनि जानुभएको थियो। पीडित सङ्घर्ष समिति भनेर जुन रविजीको बयान हुने क्रममा त्यो माहौल आन्दोलनको लागि सपोर्ट गर्नलाई सूर्यदर्शन सहकारी संस्थामा खाता नभएको व्यक्तिहरू, जुन म कास्की जिल्लाकै नेपाली कङ्ग्रेसकै विभिन्न पोस्टहरूमा हुनुभएको, अब म त कास्की जिल्लाको मान्छे, मैले त सबैलाई चिन्छु होइन, उहाँहरू नै जसको पोखराको सूर्यदर्शन सहकारीमा एउटा पनि खाता पनि थिएन, उहाँ पीडित सङ्घर्ष समितिको भनेर काङ्ग्रेसीहरू जानुभएको थियो।
एकदम।
भनेपछि त राज्य लागेको भन्ने त त्यही प्रश्न हुन्छ। रविको यो मुद्दामा राज्यले चाहिँ दमन गरेको भन्ने कुरा त्यही प्रश्न हुन्छ। वास्तविक पीडितभन्दा काङ्ग्रेसी पीडितहरू जसको सूर्यदर्शनमा खाता थिएन उहाँहरू जानुभएको थियो। खोइ त पीडितलाई न्याय दिनुभएको त्यसो भए?
मैले धरौटीको हिसाबमा कानुन संशोधन गर्नु आवश्यकता हो।
अब यस्तो हो, संशोधन
यहाँ त रविको मात्रै कुरा भने क्या, जोसुकैलाई पनि त जे पनि हुन सक्ने रहेछ।
अरूलाई अहिलेसम्म हामीले नि कति कुराहरू देखिन्छ, अनलाइनका कुरा, अनलाइन ठगीका, सहकारी के अरे साइबर क्राइमका के का हुन्छ, हरेक कुराहरूका मुद्दाहरूमा जुन परेकोमा अहिलेसम्म हामीले पनि ती प्रयोगमा आइरहेकाहरू सबै नर्मलै थिए।
यहाँ त हाइलाइट भएर यो कुरा आयो।
भनेपछि त संशोधन गर्नुपर्ने होइन, न्यायसङ्गत गर्नुपर्ने भयो कि। संशोधन कागजका खोस्टामा लेखेर मात्र केही हुनेवाला रहन्छ, जब व्यवहारमा न्याय अन्याय तरिकाले जब निष्पक्ष व्यवहारमा हुँदैन भने संशोधन कागजमा त छ नि त। नेपालको संविधानमा त समान सबैलाई बराबर छ नि त अधिकार, होइन? त्यही भएर संशोधनको कुरा होइन, व्यवहारमा न्यायसङ्गत हुनु पर्यो, कागजको खोस्टोले होइन कि कागजमा त त्यही बराबर लेखेको छ समान अधिकार, किन बराबर भइरहेको छ? अहिले त ज्वलन्त उदाहरण छ। त्यही भएर चाहिँ संशोधनको आवश्यकता होइन, व्यवहारमा न्यायसङ्गत हुनु पर्यो। कानुन सबैलाई बराबर लागे संशोधन पनि पर्दैन, कानुन सबैलाई बराबर लाग्नु पर्यो। यो संशोधन भन्दा सुनका अक्षरले लेखे पनि जब न्यायसङ्गत व्यवहार हुँदैन भने त्यो काम छैन। मलाई त अहिले त यो व्यवस्थासँग नै दिगदार लागिरहेको छ।
हो, त्यसै यो उच्च अदालत जानुभएको छ रवि लामिछाने, अब यसले के अर्थ राख्छ भन्नुहोस् त, महत्त्वपूर्ण कुरा के यसले यसरी उल्टाइदिन सक्छ अथवा उहाँको डिमान्ड त त्यो हो नि, सामान्य साधारण तारिकमा राखेर मलाई चाहिँ मुद्दा लड्न पाऊँ भनेर उहाँको निवेदन छ होइन आज?
जानु हजुर, यसले चाहिँ कस्तो हुन्छ भन्दा कानुन उल्ट्याइदिनु भन्नाले कस्तो हुन्छ भन्दा अब हो त्यो हामीले चाहिँ कास्की जिल्लामा उहाँको धरौटीमा आउनुभन्दा अगाडि पनि हाम्रो अनुमान त्यही थियो, रविजी साधारण हाजिरमा आउनुपर्छ, उहाँलाई धरौटी लिनुपर्ने, भित्र राख्नुपर्ने कुनै पनि आधार छैन भन्ने हाम्रो पनि अनुमान थियो। तर धरौटी लियो, डबल रूपमा धरौटी लियो। त्यो धरौटीलाई पनि मैले अघि नै भने something is better than nothing भने जस्तै केही नहुनुभन्दा केही जमानत राखेर भए पनि अब सम्पत्ति सुद्धि सबै मुद्दाहरू अल्झाइदिएको भएको हुनाले त्यति भए पनि बाहिर आएर आफ्नो आफ्नो मुद्दा लड्न पाउनुभयो भन्ने तरिकाले फेरि यता त आइहाल्नु पर्ने थियो। तर हामी चाहिँ यो खुसीमा त थिएनौँ। र अहिले उच्च अदालत भनेको त्योभन्दा तल्लो निकायले गरेको न्याय अथवा आदेशलाई चित्त नबुझेको,
तपाईँले त पूर्णतः बुटवलको त्यहाँको बयान बाहिर बसेर निरीक्षण थाहा पाउनु हो नि सबै कुरा होइन?
हजुर हजुर, के अरे तल्लो निकायले गरेको आदेशलाई चित्त नबुझेर माथिल्लो नम्बरमा जानुपर्ने कानुनी व्यवस्था छ। जिल्ला अदालतभन्दा माथिल्लो तह पुनरावेदन हुन्छ। पुनरावेदनमा अब दुईजना न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँहरू दुईजनाको छलफलले हुन्छ। सबै ठाउँमा कति पो राज्यले दमन गर्न कहीँ न कहीँ त न्याय निसाफ होला जस्तो लाग्छ। उहाँ जानुभयो, त्यसको विरुद्धमा जानुभएको छ, निवेदन जानुभएको छ। अब सायद अब 73 नम्बरको निवेदन भनेको बिहिबार हुन्छ। अब भोलि कैफियत मगाएर अर्को बिहिबार अब हुनसक्छ। तर चाहिँ न्याय निसाफकै कुरा गर्ने हो भने
होइन, उच्च अदालतले के यो सबै उल्टाउन सक्छ अथवा चाहिँ नि रवि लामिछानेलाई यसले कस्तो किसिमको हुन सक्छ, कानुनी व्यवस्था के छ भन्नुहोस् न।
रवि अब यस्तो हो, मैले अघि नै भने नि, उच्च अदालतमा अहिले हामीले माग गर्ने कुरा जिल्लामै हुनु पर्थ्यो, त्यो भएन। र अहिले उच्च अदालतमा त्यो भएन। हामी त साधारण, हामीलाई कुनै पनि प्रमाणित ठोस प्रमाण नभएको, कुनै पनि त्यो सहकारीको सञ्चालक नभएको, अध्यक्ष नभएको, सिधै ऋण आफूले मागेर ऋण त लिए ल, तिर्यो भने नि त थिएन नि त होइन, मानौँ न ऋण त खाना खायो, तिरे त त्यो पनि त पर्थेन।
परेन,
त्यस्ता आवत कुराहरू तिर्न पाइयो र त्यो भएको त्यस्ता अवस्थाले गर्दाखेरि अहिले जुन उच्च अदालतमा हामीले मागेको कुरा त जिल्लाबाटै हुनुपर्ने थियो भन्ने हाम्रो आश थियो।
ऋण खाएर तिर्न पाइयो।
तर डबल रूपमा धरौटी डबल अलिकति अधिकतम लियो र अहिले उच्च अदालतमा जान्छ। उच्च अदालतको न्यायाधीशज्यूले यदि न्याय अन्यायलाई मैले अघि नै भने न्यायलाई न्यायसङ्गत व्यवहारले हेर्नुभयो भने रविजी उच्च अदालतबाट हाजिरीमा छुट्नुपर्छ साधारण
उच्च अदालतका के के हुन्छन् निर्णयहरू हुन सक्छन्, मतलब यसका दायरा के के हुन् जिल्लामा भएका कामहरू
भन्नाले उच्च अदालतले अहिले गर्ने भनेको अब मुद्दालाई कस्तो हुन्छ भन्दा यो आदेश विरुद्ध जाने हो, फैसला भइसकेको छैन, त्यही भएर चाहिँ अब उहाँलाई त्यो धरौटी अधिकतम भएको हुनाले उहाँलाई कुनै पनि प्रमाणित ठोस प्रमाण नभएको हुनाले चाहिँ त्यो धरौटी पनि बढी हो भनेर उहाँले साधारण हाजिरमा छुट्न सक्नुहुन्छ।
बिना त्यो सम्भावना त्यो
त्यो सम्भावना न्यायसङ्गत भयो भने त्यो हुन सक्छ, यो म ठोकेर भन्न सक्छु।
रवि लामिछाने सबै कुरा अहिलेका ब्याक फर्केर अगाडि आउन सक्छन्,
हजुर हजुर, एकदम
निष्कलङ्क रूपमा निर्दोष हुने साबित हुन सक्छन् यसमा।
एकदम। अहिले ठोस मैले भने नि 84 दिनभित्र राखेर बयान लियो, त्यो रविजीले गरेको बयानको कुनै पनि त्यहाँ लागू नै गरिएन। त्यसो भए किन राखियो त्यो जाडो महिनामा 80-80 दिन उहाँलाई हिरासतमा? त्यो उहाँले गरेको इन्कारी बयानको पनि त एउटा प्लस पोइन्ट हुन्छ नि त आदेशमा त। उहाँले गरेको बयान, उहाँले पेस गरेका प्रमाण, मैले लिएको छैन, यसरी तिरेको, म गोर्खा मिडियामा हुँदा काम गरेको भनेर उहाँले चाहिँ पेस गरेका प्रमाणको केही पनि यहाँ लागू गरिएन कि।
अहिलेसम्म न्याय कसैको मुद्दा पर्यो भने के हुन्छ त भन्दा प्रतिवादीले पेश गरेका प्रमाणहरू, ठोसहरू, प्रमाणहरू प्रत्यक्ष के छन्, जस्तै दुर्घटना भयो भने घाउ जाँच भने जस्तै, सवारीमा यातायात भयो भने ठोक्नेको त्यो अवस्था भएन जस्तै, त्यो अवस्था अनुसारको न्यूनतम र अधिकतम भने जस्तै रविजीको परेको मुद्दामा पनि रविले पेश गरेका प्रमाणको केही पनि यहाँ सुनवाई भएको छैन, सुनवाई नै भएको छैन। त्यस कारणले गर्दा उच्च अदालतले चाहिँ त्यहाँको भन्दा केही न्यायालय न्याय दिन पर्छ, दिनुहुन्छ भन्ने मलाई आशा पनि छ।
जस्तै अब सर्वोच्चको कुरा पनि छ नि त फेरि, यसको चाहिँ त्यो माथि पनि हुनसक्छ होइन कुरा क्या?
हजुर, ठिकै छ, वो जान्छ, यो प्रक्रियागत जान्छ। अन्तिम निकाय सर्वोच्च हो, न्यायालयलाई एउटा भगवानको रूपमा मानिएको छ होइन। त्यही भएर शक्ति, मैले अघि नै भने शक्ति र साहस सबैको स्थिर हुँदैन, सधैँ परिचालन हुँदैन। अहिले शक्तिको आडमा जुन रविले माथि खेद गरिएको छ सधैँ नहोला, रविले एक दिन निसाफ पाउनुहुन्छ। रवि एउटा केही गर्छु भनेर आएको युवा हो।
होइन, सहकारी पीडितले न्याय पाउने नपाउने कुरा के छ? तपाईँ काङ्ग्रेस एमाले अथवा यो सरकारले यसो गरेको भन्नुहुन्छ अथवा के? तपाईँको खास कुरा चाहिँ के हो?
अब सहकारीको कुरा गर्नु पर्दाखेरि सहकारीको पनि एउटा आचार संहिता हुन्छ नि त होइन। सहकारी मन्त्रीले त्यहाँ सहकारी सम्बन्धी कार्य विभाग हेर्नुहुन्छ। जब जीबी राई पोखरामा अध्यक्ष हुँदा जीबी राई सहकारीको त हरेक वर्ष दुई दुई वर्षमा त्यो अधिवेशन साधारण सभा भएर त्यहाँको आम्दानी खर्चको होइन प्रतिवेदनहरू पेश हुन्छ नि त सहकारी विभागमा भने जीबी राई एकै व्यक्ति 6-6 वटा सहकारीमा अध्यक्ष हुन सहकारी मन्त्रीले सहकारी विभागले किन दिएको? त्यही नै कानुन विपरीत छ नि त। एउटा व्यक्ति 6-6 वटा सहकारीमा अध्यक्ष हुन पाइन्छ भनेपछि त आफ्नो पकडको मान्छेलाई सपोर्ट गर्ने, कानुन विपरीत पनि थाहा जानकारी हुँदाहुँदा पनि सपोर्ट गरेर काखा च्याप्ने, जीबी राईलाई 6वटा सहकारीमा अध्यक्ष हुन त्यही सहकारी मन्त्री सहकारी विभागले दिने छै। यो सहकारीको रविजी त गोर्खा मिडियामा गएको त अस्ति नै त्यहाँ त्यही प्रतिवेदनमा छ कि रविजी जानभन्दा 7 महिना अगाडि गोर्खा मिडिया खोलिएको र गोर्खा मिडिया कम्पनी दर्ता हुँदा रविजी अर्कै न्युज 24मा कार्यक्रम चलाइराख्नुहुन्थ्यो। त्यस पछाडि उसले कम्पनी खोलिसकेपछि 7 महिना 29 दिनपछि बल्ल रविजी चाहिँ गोर्खा मिडियामा एउटा एमडीको रूपमा जानुभएको हो भने कसरी रविजीलाई सङ्गठित अपराध लगाएको मुद्दा? कम्पनीमा दर्ता गरेर छाप गरेर एउटा सूचना र सञ्चार खोलेको गोर्खा मिडियालाई सङ्गठित अपराध लाउन मिल्छ? सङ्गठित अपराध लाउने हो भने त्यसो भए तपाईँले भन्नुहुन्छ राज्यले शक्तिको भन्नुहुन्छ हो भने अहिले मैले यहाँ पनि कुरा उठाइदिएँ, राष्ट्रपतिकै कानुनी सल्लाहकार बाबुराम कुँवर गोर्खा टिभी गोर्खा मिडियाको कानुनी सल्लाहकार हुनुहुन्थ्यो अरे। कानुनी सल्लाहकार रवि त कानुन पढेको मान्छे हुनुहुन्थेन नि त, उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँको आवाज बुलन्द थियो, उहाँ एउटा आफ्नो आफ्नो बोल्ने स्किललाई आफ्नो त्योलाई गर्नुभयो भने भनेपछि कानुनी सल्लाहकारलाई किन मुद्दा लगाइएको छैन सङ्गठित अपराधमा?
होइन, त्यो क्षमता थियो।
कानुनी सल्लाहकारकै कानुनी संरचना बमोजिम त गोर्खा मिडिया जीवित गरेको छ भनेपछि त यहाँ कसरी भनिन्छ त रविले राज्यले रविमाथि प्रतिशोध साधेन?
ए होइन त रविले आइडिया ल्याएर यो सारा गर्यो भन्ने छ नि त आरोप।
प्रमाणित छ त। त्यो त त्यो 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 भयो त। ओ रवि
जीबी राई पनि यहाँ त संलग्न होइन भन्ने किसिमको कुरा छ क्या।
ए जीबी राई होइन, 6-6 वटा सहकारीमा अध्यक्ष भएर पहिलेदेखि लुटेर खाने र जीबी राईको त यहाँभन्दा अगाडि गोर्खा मिडियामा आउनुभन्दा अगाडि नै अन्नपूर्ण पोस्टका रामेश्वर थापासँगै एपिएन टेलिभिजनमा लगानी थियो भन्ने कुरा पनि त आइरहेको छ होइन? भनेपछि त उहाँ त मिडियामै काम गरेर यो हिँडेर अर्को खोल्नु भएको रहेछ, हामीलाई त अहिले पछि थाहा भयो। यो सङ्गठित अपराध लगाउनु पनि गलत हो र रविले त्यत्रो दिन लगाएर लिएको बयानमा रविले गरेको बयान, इन्कारी बयान, रविले गरेका प्रमाणहरूको कुनै पनि त्यहाँ कुनै पनि यसमा नसमेटिकन एकतर्फी रूपमा अधिकतमभन्दा अधिकतम, अधिकतमभन्दा अधिकतम गरेर लागिरहेको छ भन्छु म।
होइन, त्यो त भन्नुहुन्छ कि अब महत्त्वपूर्ण कुरा के छ भने तपाईँ कानुनकर्मी, तर सुरुवातदेखि तपाईँ रविको पक्षमा हुनुहुन्छ।
हजुर
तपाईँ रासोपाको, अब अहिलेको भनाइअनुसार रासोपाको झोले पनि भन्छन्, अब अथवा रासोपा समर्थित भत्ता खाएर बोलेको पनि भन्न सक्छन्।
हजुर हजुर
तपाईँ त त्यो हिसाबको कानुनकर्मी देखियो नि त, निष्कलङ्क हुनु पर्दैन कानुनकर्मी
हो, तपाईँले भन्नुभयो।
हो कि
म चाहिँ अन्याय परेको ठाउँमा बोल्ने एउटा मान्छे हो। म राजसभाको सदस्य लिएको, राजसभाको कार्यकर्ता पनि होइन, अहिलेसम्म म छैन।
अहिलेसम्म हुनुहुन्न तपाईँ?
तर म चाहिँ कस्तो भन्दा मैले अब तपाईँले भनिहाल्नुभयो, रविजीमा मैले आजभन्दा 15 वर्ष अगाडि, 15-16 वर्ष अगाडि रविजीलाई त्यतिखेर मिडियाबाट मैले चिन्दाखेरि एकचोटि चाहिँ म कानुन बाहेक म एजुकेसन मेरो साइकोलोजीको पनि स्टुडेन्ट हो, मेरो मास्टर साइकोलोजी हो।
र मैले रविजीले अमेरिकामा हुँदाखेरि एकजना त्यो पवन कलीसँगको प्रोग्राममा हेर्दाखेरि रविजीको त्यो 20 मिनट आधा घन्टाको अन्तर्वार्ता हेर्दाखेरि उहाँको त्यो बोलीमा मैले एकदम राष्ट्रवाद देखेको थिएँ।
हो,
मैले आजसम्म रविलाई मैले सपोर्ट गर्नको एउटा आधार पनि के हो भन्नुहुन्छ भने उहाँको त्यो बोलीमा राष्ट्रवाद झल्केको थियो। ग्रिन कार्ड छ, म केही देश विदेशमा छोरा हो, देश विदेश घुम्नुपर्छ, जान्नुपर्छ, संसार देख्नुपर्छ, तर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उहाँको त्यो सेन्टेन्सले मेरो साइकोलोजीले, मेरो मनोविज्ञानले यो मान्छेमा देशप्रति माया छ यो मान्छे भन्ने जस्तो लाग्यो। पछि केही समयपछि उहाँ चाहिँ उहाँको पिआर त्यागेर उहाँको भौतिक सुख सुविधा, अरे एउटा उहाँलाई मानौँ अमेरिका जस्तो दुनियाँको एउटा ड्रिमको कन्ट्री थियो होइन, विश्वको मानिसको स्वर्गको देशलाई छोडेर मैले संसार देखेँ, अब यो सबै देखेँ, पैसा देखेँ, अब म जस्तो युवाले देशमा केही गर्नुपर्छ, ओहो मेरो देशमा छ भनेर उहाँले उहाँको पिआर त्यागेर नेपाली नागरिकता भएर आउनुभएको मान्छे हो, नागरिकता लिएर।
स्वर्ग।
त्यही भएर मलाई त्यो उहाँको व्यवहारले नै मलाई चाहिँ उहाँ एउटा राष्ट्रभक्ति मान्छे हो, उहाँ साहसिलो आँटिलो सँगसँगै यति गर्न आउनुभएको छैन। रबिलाई अहिले जति राज्यले जति दोष लागेर उहाँका मान्छेहरूले जति आरोप प्रत्यारोप लागे पनि म यो कुरामा यति कन्फिडेन्ट छु कि रवि एउटा अब रविले देशको लागि बरु छातीमा गोली ठोक्न हान्न तयार हुनुहुन्छ, देशको लागि अघि बढेको एउटा युवा हो।
त्यसको लागि साथ तपाईँको हो यो
हजुर, मेरो एकदम निष्पक्ष साथ मेरो साइकोलोजीले रविमा राष्ट्रवाद देखेर मैले आज रविको लागि म आवाज उठाएको हो।
उठाउनु भयो। तर अब यो प्रक्रिया, यो सहकारी प्रकरण कहाँसम्म जाने हो अथवा हुनुपर्ने कुरा के हो, अब के हुनसक्छ, कानुनकर्मीको एउटा ज्ञाता भएको नाताले भनिदिनुहोस् न त।
हजुर, अब त्यही हो, प्रक्रिया हो, मुद्दा हो। मैले अघि नै भने रविका बयानको, रविका इन्कारी बयानको, रविका प्रमाणहरूको कुनै पनि उस नगरिकन एकतर्फी रूपमा गरिएको छ। यो सधैँ यो चल्दैन। अहिले त जनताले नि सबैले देखिसकेका रहेछन्, अब पहिला चाहिँ पहिला बरु हो कि रहेछ कि भन्ने जस्तो हुन्थ्यो, जब सबै प्रमाण हुँदाखेरि त रहन्छ भन्ने पनि अब सबैलाई पनि क्लियर हुँदै गइरहेको छ, छर्लङ्ग हुँदै गइरहेको छ।
तर अब अझै चितवन पर्सा चितवन भनेपछि अझै पनि धरौटीकै कुरा आउने देखियो त यो अवस्थामा त होइन? ल यही सिक्वेन्स हेर्ने हो भने त धरौटी
धरौटी त्यही त मैले अघि नै भने, अब त्यसरी नै हो भने त जाने भयो होइन, जाने भयो, ठिकै छ।
जाने भयो, देखिने भयो।
धरौटी भनेको केही हुँदैन, जमानत हो, एउटा ग्यारेन्टी हो। तपाईँले पैसा नराखी आफ्नो सम्पत्ति, जग्गा जमिन पनि राख्न सकिन्छ। अब त्यो भनेको न्यायालयले लिने कुरा हो। निष्पक्ष रूपमा गर्नुहुन्छ भने अब बाँकीमा साधारण हाजिरमा छोड्न नि मिल्छ, किनकि उहाँ त रवि त अब जस्तै सुप्रिमकै कुरा गर्दाखेरि चाहिँ सुप्रिमकै सचिवलाई, सुप्रिम सहकारीकै व्यवस्थापक, मुख्य व्यवस्थापकलाई जुन अपचलन त्यहाँको भित्रको अपचलन गर्ने मुख्य व्यवस्थापकलाई 18 लाख धरौटी छ, जबकि रवि प्रत्यक्ष नहुनु भएको रोशनी गुरुङलाई 1,96,000 कसको नाममा भौचर भएर भन्दा रवि लामिछाने बुटबल 11 लेखिदेऊ भनेको एमाउन्टलाई पनि बिगो राखेकोमा 1 करोड धरौटी छ। त्यसरी गइराखेको छ। जुन अब आउने बाँकी चितवन वर्षाका भनेका पनि त्यही गोर्खा मिडियामा जीबी राईले लगेका नै हुन्। निष्पक्ष हुने हो भने अब त्यहाँकोमा पनि साधारण हाजिरमै छुट्न सक्ने अवस्था हो। यही तरिकाले जाने हो भने धरौटी लिएलान्, तर अधिकतम लिन पाइँदैन। न्यायालयले पनि न्यायसङ्गत व्यवहार गरिदिनु होला, मेरो बिन्ती छ।
अब यो सहकारी ऐनका कुरा छन्, विभिन्न छुट्टै कुरा छन्। तपाईँ कानुन बुझेको मान्छे, पीडित भए लाखौँ करोडौँ डुबेर पीडित भएको कारण कोही यो नियम कानुन बिनाको संस्थाले गरेका कामको पीडितले न्याय पाउलान् त?
सहकारी पहिला चाहिँ गाउँ गाउँमा एउटा सानो एमाउन्टको व्यापारीहरू दैनिकी गुजारा गर्नेहरूलाई पनि एउटा केही काम चलन प्रचलनको लागि भनेर एउटा सारा एउटा मध्यम स्तरको मान्छेलाई पनि एउटा काम पर्यो भन्ने धेरै राम्रो तरिकाले एउटा नीति ल्याएपछि चाहिँ नीतिभन्दा बाहिर गएर मैले अघि नै भने नि, सहकारी नीति एउटा छ, कार्यान्वयन एउटा छ।
महिला पुरुष गृहिणी सारा थियो नि, आर्थिक चलखेलको कुरा
त्यही सहकारी नीति नै सिस्टममा हुन्थ्यो भने त जीबी राई एक छवटा सहकारीमा अध्यक्ष हुन पाउँथेनन्। त्यहाँ माथिल्लो केन्द्रबाट नै नीतिसङ्गत काम भएको नहुनाले आखिरी अहिले अन्तिममा चाहिँ सोझा साझा पीडितहरू फसिनु भएको छ।
त्यत्रो उन्जेलसम्म उहाँहरूले न्याय पाउनु होला त? अब
न्याय दिनुपर्छ, सरकारले दिनुपर्छ, न्याय पाउनुपर्छ। म पनि सहकारीमा पैसा राखेको मान्छे हो, सजिलो छिटो छरितो सबैले राखेको मान्छे हो होइन, हुनुपर्छ।
सबैले राखेको हुन्छ।
पहिला चाहिँ रविजीले संसदमा उठाउनु भएको थियो कि पहिला चाहिँ न्यून 5 लाखसम्मको भनेको चाहिँ दैनिकी गुजारा गर्ने आफ्नो खाइ नखाइ चलनबाट हो। पछि 50 लाख करोड राख्नेहरू भनेको त भरे के काम भन्नेवाला होइन। मिनिमम 5 लाखसम्म हुने भनेको न्यूनतम आफ्नो दैनिकी गुजाराबाट आफ्नो कमाइबाट केही पर्सेन्ट राख्नुभएको, उहाँको लागि पहिला हेर्नुपर्छ भनेर संसदमा प्रतिवेदन लैजाने नै राजसभा नै थिए। तर राज्यले चाहिँ गलत तरिकाले राजसभालाई लखेटेको छ।
तर तपाईँ राजसभालाई सपोर्ट गरेर हिँड्नुहुन्छ होइन? राजसभा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने तपाईँको अभियान हो।
हजुर हजुर, एकदम नयाँ नयाँ युवाहरू, पढेको विज्ञ युवाहरू, एउटा एजुकेटेडहरूको युवाहरूको जोस जाँगरले आउनुभएको हुनाले मलाई चाहिँ उहाँको पहिलेदेखि नै मलाई त्यो तरिकाहरू, निलो क्रान्ति, शान्ति होइन, कुनै ढुङ्गा मुढा आजसम्म नेपालभन्दा चक्काजाम ढुङ्गा मुढा यो कुनैको खेल नखेलिकन एउटा आफ्ना आवाजहरूले, आफ्ना उसहरूले चाहिँ अहिले जनमानसमा एउटा पोजिटिभ आइरहेको छ, मान्छेहरूले साथ, जनताले साथ दिइराख्नु भएको छ भनेपछि त्यसलाई त हामीले सकारात्मक लिने हो नि त।
जनताले साथ दिएको छ, 21 सिट त सुरुमै पायो नि त।
हामीलाई केही गर्नु छैन कि हामीलाई चाहिँ एउटा राज्यको थिति नीति, एउटा विधिको शासन राखो भन्ने मात्रै त हो नि। हामीले त्यो विधिको शासन अनुसार सारा जनतालाई हामीलाई पनि सेवा सुविधामा सहयोग होस् भन्ने कुरो एकदम रहन्छ।
त्यसको लागि तपाईँको सहयोग सधैँ रहन्छ।
म सत्य गर्ने, मैले भने नि अघि नै, मेरो साइकोलोजीले त्यो उहाँमा राष्ट्रवाद देखेको हुनाले र उहाँहरूले चाहिँ अवश्य नै राम्रो गर्नुहुन्छ भन्ने लागेर मैले साथ दिइरहनेछु। मेरो आवाजले, मेरो साथले, मेरो सपोर्टले दिइरह
जस राजसभा पनि एक किसिमको ठुलो दल भएर अगाडि बढ्छ भन्ने तपाईँको विश्वास छ?
हुन्छ, किन नहुने, भइहाल्छ नि, भइहाल्छ। अहिले त देख्नु भएन, ठुला ठुला पार्टीहरूबाट सदस्यहरू त कम हुँदै गइराख्नु भएको छ। नयाँ पार्टीहरू युवालाई जोस जाँगरको लागि अब युवाहरू जाग्नुपर्छ भनेर थपिँदै जानुभएको छ। 84को भोटले पनि देखाउनेछ। यदि निष्पक्ष गरियो भने त्यहाँ पनि अवश्य नै आउनुहुनेछ। र यो एउटा प्रक्रिया हो, पोजिटिभ भइरहेको छ, प्लस पोइन्ट भइरहेको छ, जान्छ, जानुपर्छ। एउटा रबिलाई सिद्ध्याएर हामी राजसभालाई तितर बितर पार्छौँ भन्नेतिर नलाग सरकार। 21औँ 22औँ शताब्दी हो होइन, सूचना सञ्चार अधिकार, मानव अधिकार देश अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान भएको एउटा नेपाल हो। स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान नेपाली हो। त्यही भएर यसरी दमन नगर, एकतन्त्रीय निरङ्कुश शासन नचलाऊ, न्यायसङ्गत काम गर, न्यायसङ्गत रूपमा नै, न्यायसङ्गत रूपमा कानुन बराबर गरेर रवि दोषी देखिन्छन् भने हामी भित्र गए पनि welcome छ, मान्छौँ हामी। तर एउटा व्यक्तिलाई यसरी चाहिँ प्रतिशोध तरिकाले साधेर, पावरले सेटिङ गरेर रिस साध्न पाइँदैन। न्यायालय, न्यायमूर्तिले न्यायसङ्गत हेर्नु पर्यो। विधिको शासन, नीतिको शासनमा न्यायसङ्गत पनि चल्नु पर्यो, न्यायमूर्तिहरू पनि चल्नु पर्यो।
हजुरको अनुरोध नै हो।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद समयलाई। Thank you.